फाइनल्ली हाम्रो यो शीतलमा बसाएपछि फेरि हाम्रो यात्रालाई चाहिँ कन्टिन्यू गर्दैछौँ। बाइक नि तात्या छ रे, तो पोल्टो त पोल्टो पोल्यो के पोल्यो पोल्यो। त्यो केटा रगतै हिँड्दा अलिक धुलो खुवाइदियो त हामीलाई त नि। अहिले यो स्क्रिनमा देखाएको चाहिँ दर्मिजा गाउँ, म्याग्दी जिल्ला रौगङ्गा गाउँपालिका वडा नम्बर 4 दर्मिजा, सरकार दर्मिजा गाउँपालिका वडा। प्रकृति मन पराउनेहरूको लागि चाहिँ अहिले चाहिँ बिन्दास रमाइलो प्रकृति देखिएको छ होइन। यहाँको डाँडा पाखाहरू। लौ त नि मौका पाए बेलामा दर्मिजा गाउँ। फाइनल्ली हामी चाहिँ बाटो बिग्रिएपछि, बाइक बिग्रिएपछि लगभग 2.5 घन्टा टाइम लगाएर फेरि चालु भइयो र पानी नै परिरहेको थियो। किन आवाज आयो त पुरा।
घुमाएको छैन नि। यहाँनिर यतातिर बस्दै
ए बस्न तर
के अरे
छवि र गोपीलालको खाली बाइक नि ठिकै।
अलिक त्यही गएर पर्खिन जाने हुन्छ। चिम्खोलातिर अलिकति हिँडेको हुन्छ उनीहरूलाई। एउटा चिम्खोला गाउँ पनि क्याप्चर त गर्नु पऱ्यो नि, किन हेला गर्ने नि।
लाइभमा आउँछ नि।
ए लाइभ त कहाँ नेटै चल्नु अन्त कहाँ त लाइभ। ओहो यहाँ त उत्रिनु पर्छ कि यार, नयाँ लोपमा गाह्रो होला नि। म त उत्रिन्छ है,
अहिले अगाडिसम्म आउँछ है, अगाडिसम्म यसो भिडियो बनाउँदा
त्यो झन् तिखारा फर्किनु हुन्छ त लागिन्छ क्या। यो दिलमा त हाल्दा हुन्छ होला। होमदेरमा मतिर यसो जाम भनेको यहाँ बाइक बिग्रेर क्या बस्छु। यता चाहिँ बाटो फेरि मर्मत कार्यक्रम भइराख्दो रहेछ। यस्तो भयो क्या, यो बाटो खन्यादेखिको यता आइएको थिएन, यो बाटो खन्यादेखिको यता आइएको थिएन। यसो एक दिन यसो गएर आऊँ भनेको झन् बाइकले ढोका दिएर खतम पारेको। यता डिलमा त हाल नि त, हामीले क्रस गरिन्छ ल। यहाँ त छिरा भइहाल्यो नि, हातले लिएर उडाउने हुन्छ हौ। यहाँ त अलिक टाइम लाग्छ यो सबै कुरा त। यहाँ पुगेर त्यसलाई त मान्ने छ दिनेपट्टि। यसो रौ यो डिलमा त म ढुङ्गा फालिदिन्छु, यहाँबाट छिराएर हाल्छु। ल यहाँबाट छिराइ ल। फाइनल्ली हामीले चाहिँ डिलबाट छिराइयो। मैले त पेलले लगिजान्छु होला नि अगाडि त।
होइन।
ओह्रालोमा त लास्टै दुःख हुन्छ क्या बाइकमा हिँड्नु।
पढ्नेलाई पनि त्यस्तै गाह्रो, पढ्नेलाई पनि त्यस्तै गाह्रो। रनिङ
घुर्रिन्छ।
अस्ति रक्सी खाएको दुई खाएको है।
नगर्दा
पहिलो दिनमा।
यहाँ भिडियोमा सबै काट्नु बहुत गाह्रो हुन्छ कि।
90 केजी छ, 90 केजी छ।
अन्य रोकिदियो क्या?
एकछिन अझ राम्रो राम्रो भएन त। अनि जाँदा त त्यस्तो छैन, बाटो साटो अहिले त गोरो
ल फाइनल्ली हामी चाहिँ चिम्खला गाउँमा पनि आइपुगेछ। यस गाउँ चाहिँ देखियो यहाँबाट। र चाहिँ हाइड्रो पावर।
ओहो।
फाइनल्ली हामी चाहिँ चिम्खला गाउँ हेर्दैछौँ। यहीँबाट एउटा भिडियो लिनुपर्छ क्या केटा हो। यो किन हिँडिरहेको छ त यो त? चिम्खला गाउँ हाइड्रो पावर। फाइनल्ली हामी यो ठाउँलाई के भन्छ कुनै चिम्खला सिस्नेरीमा आइपुग्यो। एकछिन बिचमा पानीले टिप्यो।
दायाँ बायाँ उँधो उँभो मजाको भयो। प्रायः
हेर्छ नि त प्रायः अनि कोही कोहीलाई इन्ट्रेस्ट हुन्छ नि, सबैलाई होइन प्रायः
होइन त।
एउटा मेमोरी हुन्छ क्या, अनि घुमेर गइन्छ।
यसो यसो बजार यसो सेयर गरेर भाग्नु पनि पाइन्छ होइन, सेयर गरेर भाग्नु पाइयो, स्लो गरेर पाइन्छ।
चिमखोला गाउँ त ऐना हेरेर हुन्छ त यहाँ हाम्रो त।
यदि कोही भागेर आउनु भयो हामी कहाँ
यो चाहिँ चिमखोलाको हाइड्रो पावरको झर्ना हो क्या। पाहाडतिर चिमखोला गाउँ, यो चाहिँ अहिले चिमखोलाको सिस्नेरी काट्ने क्रस गर्दैछौँ। खतरा पानी पर्नु लाग्यो फेरि यार। ल यता नि खाजा घर ल साथीभाइहरूले खाजा किन ढिलो ढिलो आएन, निकै टाढा रहेछ। चिम्फुले डोको सबैलाई थाहा छ होला गरे। चिम्फुले डोको थाली नाचको उत्पत्ति भएको गाउँ। अनि हाम्रोतिर चाहिँ आलुले नि बहुत प्रख्यात छ यो गाउँ। अहिले हाम्रो गाउँमा मेला लागिरहेछ। त्यो मेलामा नि मैले देखेअनुसार धेरै घरमा चिम्खोलाको आलु चाहिँ सप्लाई भइसक्यो। परपाहुनालाई टुन खुवाउने क्या, टुन तरकारी के पहिला त खास टिन भन्थ्यो क्या, टिन टुन। यो बाटो त धमाको चलाएको रहेछ क्या होइन। ल यहाँ त बेली ब्रिज निकालेको रहेछ। यो अमर मावि चिमखोला खै कति क्याप्चर गर्नु पाउँछु मैले।
उहाँ माथि त अनि त्यो के अरे ट्रेन जान्छ
यहाँभन्दा उता चाहिँ गराउन्छ
हामी जाने दुइटा
आरसिसी ढलान के
अगाडि रोडहरू पनि देखाएर दामी छ।
तल त्यहाँ बाटो बनाएको रहेछ।
यो हाल्छ तर यो पुग्नु उड्नु ल हिँड्नु।
डाइरेक्ट जाने होइन?
जाने।
अब त नरोकिने क्या, किन भन्दाखेरि हाम्रो टाइम चाहिँ अलिकति यी हामी चढेको बाइकले चाहिँ
अब त रोक्ने चासो सबै खाइन्छ। 10 बजी धोका दियो।
अलिकति प्रब्लम निस्केर लगभग 2.5 घन्टा जस्तो रोकिनु पर्यो। त्यही भएर हामीसँग अलिक सर्ट छ क्या टाइम एकदम। यो टाइमलाई चाहिँ क्यालकुलेट गर्दाखेरि अलि तुफानै हान्नुपर्ने देखिएर हो। हामी चाहिँ नन स्टप हिँडिराखेका छौँ। फाइनल्ली हामी चिमखोला गाउँमा प्रवेश गरिसकियो। मुक्तिनाथ दर्शन, चिमखोला मन्दिरले बजै
दर्शन गरी।
र चिमखोला गाउँमा चाहिँ हामी घुसिसकेको अवस्था। चैते मकै चाहिँ टन्न भइसकेको रहेछ।
त यस्तै बाटो भइदिनु पर्ने हो क्या।
अन्त घाम लागिरहेको छ नि त राजा होइन, पानी परिरहेको छ नि।
पानी पऱ्यो भने हामीलाई समस्या हुन सक्छ, त्यही भएर पानी नपरिदियोस् भन्ने हाम्रो चाहिँ कामना हो। सुन्छन् कि के गर्छन् अब माथिकोले बादलले क्या। मेरो भिडियोहरू चाहिँ यो रेकर्ड गरेको भ्लगहरू एकदम लामो लामो हुनेछ पक्कै, त्यही भएर मैले पार्ट पार्ट छुट्याएर हालिदिने छु। यतातिर चाहिँ हाइड्रोको हामी जस्तो प्रकृति प्रेमीलाई चाहिँ खतरा लाग्छ क्या जताततै। यो ओह्रालो एउटा त पनि दुःख हुन्छ क्या, घसार्दै घसार्दै गइन्छ र। ओह स्लोली स्लोली।
देख्न पाएन चाहिँ। राहत त आरै छ कि राहत त।
रायखोर यहाँबाट माथि पर्ने हो करे। हेर्नु यो तार लगिँदै गएको देखिन्छ सायद। यो हाम्रो के अरे उसमा चाहिँ क्याप्चर भएको छैन होला।
ओहो दाइ,
आमा पुरा भिडियो सिडियो गर्दै हिँडेको नि त भान्जाले त यार।
आमामामा, बिचमा त क्यामेरै बन्द गरेर रहेछ क्या। यसो हातले चाहिँ सार्नु खोजेको, अब रनिङ अवस्थामा हातले सार्दाखेरि क्यामेरा बन्द भएको रहेछ, अलिकति छुट्या होला। मेरो सोच चाहिँ कुनै पनि ठाउँ नछुटाउने भन्ने थियो। ठिकै छ, अलिकति त एडजस्ट हुन्छ। यदि यो बाटोको अन्तिमसम्म एन्डिङ पोइन्टसम्म जाने हो भने त्यहाँ चाहिँ होटेल छ, तपाईँहरूले चाहिँ एक दिनको ट्रिप राख्नु सक्नुहुन्छ। एक दिनको ट्रिप बनाएर यो बाटोको एन्डिङ पोइन्टसम्म चाहिँ जाने प्लानिङ गर्नु सक्नुहुन्छ। त्यहाँ पनि एउटा होटेल रहेको जानकारी चाहिँ मैले पाएको छु पनि। पहिला चाहिँ फोटोहरू देखाएको थिएँ, त्यो फोटोहरू देख्दाखेरि मलाई कस्तो लाग्थ्यो भन्दाखेरि एकचोटि त म यो ठाउँमा जान्छु जान्छु। सायद म अहिले यो आइरहेको ठाउँमा म जन्मिएदेखिको आएको थिइनँ क्या, त्यही भएर यो ठाउँतिर यसो घुमौँ। सायद हामी नकलडाँडाको नजिक नजिक छौँ होला। निकै ठुलो खुवायो त साथीभाइहरूले, ठिकै छ, खानुपर्छ। कति बालुवा खाने, धुलो नि खानु पऱ्यो नि।
बास्केटबल खेल्ने गराउने रहेछ। मित्र हाउस मैले चाहिँ देखेँ, क्यामेरामा चाहिँ रेकर्ड भएन, यही चाहिँ फरक पर्छ क्यामेरा। अन्त त्यसरी चाहिँ क्यामेराले 25% क्याप्चर गर्नु सक्छ भनेर मैले भन्छु। ओहो, माथितिर पानी परेर कालो आएको कि के भएको हो? बाटो चाहिँ सबै अफरोड हो। अफरोडमा तपाईँको यदि बाइकमा आउनुहुन्छ भने बाइकको कन्डिसन नै अलिकति फिजिकल्ली राम्रै हुनुपर्छ र राइडर पनि अलिकति अफरोडतिर चाहिँ चलाएको हुनैपर्छ। किन भन्दाखेरि यो अफरोडमा यो बाइकहरूमा हिँड्नलाई चाहिँ अलिकति रिस्क हुन्छ। सोलिङ त सोलिङ गरेको रहेछ। चार पाङ्ग्रेलाई चाहिँ राम्रै हुन्छ होला, हामी दुई पाङ्ग्रेलाई चाहिँ डह्रो भाइब्रेसन दिँदो रहेछ।
कस्तो रहेछ।
टिभीको चाहिँ बोर्ड खतरा भएर रहेछ ल यहाँ। भाइको चाहिँ यताबाट देखिँदो रहेछ अलिकति। सल्लाहको पनि चाहिँ खतरा पोखरे सल्लाहको पनि। अब यो बाटो चाहिँ कता जान्छ थाहा भएन। मङ्गले
माथि पनि त्यो मङ्गोले हो,
ए यता माथि गाउँ रहेछ मङ्गले।
मङ्गोले हो।
कहाँबाट अलिक क्लियर देखिन्छ, यसो एकचोटि चाहिँ लिनुपर्छ।
अब ठुलो गाउँ देखिँदैन। ए अब यहाँ मूल पानी गएर हिँड्ने पुल छ क्या यहाँ तल, यहाँबाट वहाँ
यो यसलाई मूल पानी भन्छ
यहाँ पारी पारी चाहिँ पर्छ होइन।
होइन? यता नि पहिरा छ कि के हो भने?
हामी खाने
ए क्रसर रहेछ क्या हो यता। त्यो मङ्गलीहरू त्यो परको गाउँहरू देखिँदो रहेछ। त्यो अलि
ऊ त्यो परको देखिन्छ
सजिलो रोड आयो भने
पानी नपरेर ठिक रहेछ त यो। पानी पऱ्यो भने त भेजा जस्तो यो चिप्लेर नि यो त बाइक त चिप्ले चिप्ले चिप्लेर दिन्छ।
स्लिप खाइहाल्छ नि, यस्तो चिप्लो माटो छ।
स्लिप पानी आयो भने भात खाऊ नि
फाइनल्ली हाम्रो इच्छालाई चाहिँ पुरा गरिदिएर पानी पनि बन्द भयो, नै त हाम्रो सायद आजको सेड्युल क्यान्सल गर्नुपर्ने अवस्थासम्म पनि पुगिन्थ्यो क्या।
हो।
बिचमा त अलिकति पानी परेको थियो, तर धुलो मार्न रहेछ, हामीलाई चाहिँ धुलो नखाउनु भनेर मार्न रहेछ। त्यो चाहिँ ठिकै हो होइन। एक ठाउँ यहाँ रोडतिर यो माथिको गाउँ देख्ने भनेको कि है, अब त देखिन्न क्या हो। अहिले फर्किँदा पक्कै झन् टाइट चलाइनु हुन्छ।
हाम्रो त यहाँ यहाँ
उनीहरू जलाउने के हो र, त्यहाँबाट फेरि माथि गाउँ देखिन्न अन्त,
हो त
त्यो बिचबाट देखिन्छ होला। ल यहाँबाट देखिँदैछ अलिकति।
कति बेला मान्छे ठाउँ जस्तो लाग्छ त्यो।
खास यो ठाउँलाई के भन्छ मलाई चाहिँ थाहा भएन।
ऊ माथिबाट चौरो भन्छ के अरे, ऊ पर देखिनेलाई घेसी गरे होइन नि, घेसी अरे उँभो गएर माथि धौलागिरी बेसखानी चौराखानी हुन्छ अरे है। माथि अहिले देखिनेलाई चाहिँ उसमा चाहिँ यहाँ थारै गाउँ देखे जस्तो लाग्छ त्यो त मैले।
ऊ वहाँ माथि उता त राम्रो देखिने रहेछ क्या, तर यहीँमा त
धुलो चर्मले धुलो
हामी चाहिँ हिम्मेको एउटा ढुङ्गा गर्दाखेरि पोल्ट्यौँ क्या यहाँ।
ओठ घालेर चोटै लाग्यो।
जस चोट सोट त लागेन। ए यो त लक भएर चाहिँ
के ढेक्लाहरूले थाम्न सक्दैन अनि होइन, मैले ओठ नघालेको सरसर जाने त दाइ, ओठ घालेर चिप्लो
धुलै धुलो भइन्छ यार।
यो त
जस अलिअलि धुलो चाहिँ खाइयो, सुटो र हामी त पोल्ट्यौँ नि, धुलो र मुलो भएर यहाँ आइयो।
हामी यता उम्रिने यता यस्तो हुन्छ।
भयो भयो लगाइदिएछ नि मार्यो।
हो यो
हजुर हजुर,
ए यहाँ सलाई माग्नु भएको थियो, अनि चुरोटीहरूले किन लाइटर नपुग्यो नि?
ल thank you so much दिदी।
त्यस्तै भइदियो त अस्ति नै अचानक।
दिदी यो ठाउँलाई के भन्छ नि?
यो सिमल डाँडा भन्छ कि अलिकति उता गयो भने खरीकोट,
सिमल दादा खरीबट होइन?
त्यहाँ घ्यासीघरका
अनि त्यसपछि
ल धन्यवाद यति भनिदिनु भयो।
घ्यासीघरकादेखि त्यो चौराखानी जानलाई चाहिँ कति समय लाग्छ?
आधी घन्टा
आधी घन्टा चौराखानी जानलाई?
हिँडेर जान आधी घन्टा लाउँछ के अरे, हिँडेर जान।
हो, भनेपछि त्यहाँ एउटा पसल पनि छ नि होइन?
चौराखानीमा होला छ होला पसल, घ्यासीखर्कमा छ के अरे पसल ठुलो।
अँ ए भनेपछि चौराखानीबाट आधी घन्टा लाग्छ?
खै मलाई एउटा चुरोट सल्काइदेऊ न।
हिँडेर जान आधी घन्टा लाउँछ।
ओहो, भनेपछि कति छ बुकिने रहेछ त, जाऊँ न त, ल जाऊँ ल।
कहाँ सुँगुरथाला पुगिन्छ पनि अहिले? सुँगुरथाला त माथि होला बरु।
ए कहाँ कहाँ भनेको त मैले?
म त घ्यासीघरसम्म पुग्न गाडी।
अन्त घ्याची अर्कासम्म जाम न त
कहाँ पुग्ने अरे तपाईँ?
के अरे त्यो कुशल दाइ,
होइन। आज हामी चाहिँ भ्रमणमा निस्किएको उता।
ए कहाँबाट?
हामी चाहिँ यो लास्ट माथि टपमा जानु खोजेको कि।
सुँगुरथाला लास्ट हो के अरे
अँ
के अरे त्यो सुँगुरथाला सिटिनी भ्याली छ नि, यहाँबाट कति टाइम लाग्छ र त्यहाँ पुग्नलाई?
तर हजुर यहाँबाट त्यहाँ जान त गाडीमा कति घन्टा लाग्छ?
घन्टा गाडीमा? ओहो, के अरे
छ नि धेरै त निकै छ।
सुँगुरथाला पुगिने माथि गइन्छ।
ल ल, पहिला त्यहाँ अगाडि घ्यासीघरसम्म जाऊँ ल।
हुन्छ त
घ्यासीखर्क गएर सोध्नु न कसैलाई।
हजुर ल ल, thank you so much दिदी।
यो खप्पर एकछिन बाटोमा नजिक गएको बाटो पुगिने रहेछ क्या आज। हामी चाहिँ एकचोटि पोल्टी हाल्थ्यौँ बाइकमा, चाहिँ डेमो भएको होला, अब यति भइदियोस् भन्ने हो। मैले त पुरा आङमा हान्नुपर्ने भएको छ। Oh my God, my lord, oh lord, यो ओह्रालोमा हिँड्दा त डर लाग्छ क्या।
अस्तिदेखिको राजालाई ओहो
टेट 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 टेट। ओ हो हो हो, ओ my lord,
के छ त्यस्तो त
यहाँ रैथाने पानी रहेछ क्या। यो पानीलाई सतर्क कटाउनु पाइरहेको भए राम्रो हुन्थ्यो होला रोड चाहिँ।
बिचरा ठुलो बाटो नरहेछ नि, त्यस्तो नरहेछ क्या बाटो हो, पानी चाहिँ
हाम्रो कपडा चाहिँ ढुट्टो भएको छ आज धुलो खाएर, अनि जुत्ता पनि ढुट्टो भएको छ।
जुत्ता फाटेर नयाँ जुत्ता क्या जिन्दगी त खाली रहेछ क्या भाइ, जिन्दगी त यस्तो
चौरा खाने यो स्पिडमा देख्छ।
यतातिर चाहिँ खतरा आलु र खेल रहेछ ल।
भन्दा भन्ने
ल हामी फाइनली चाहिँ घ्यासी खर्क खरिबोट सायद हामीले काट्ने होला कि खरिबोट भन्छ र यसलाई।
खरिबोट है अरे खरिबोट
यो साइकल र बाइकमा त पछाडि बस्ने मान्छे लास्टै डराउनु पर्ने हुन्छ कि। यहाँ बाटो अलि अप्ठ्यारो रहेछ। हामी चाहिँ अगाडिबाट गाडी आएको भएर कि हर्न बजाएको। बागलुङ कालिका माईले रक्षा गरून्। खै अब एकचोटि सुँगुरथला गइनँ भने त अरूचोटि जानु पाइन्छ कि पाइन्न, अब गाह्रै छ।
आएर
अब भएन भने अब छोरा र छोरीहरूले चराएर लगिदिएला नि।
मेरो बाइक पछाडि चाहिँ हेरेको चाहियो अनि फर्किँदै चाहियो। बाटो चाहिँ नब्बे
निङ्गलाको वन त घिसिम रहेछ क्या यहाँ। माथि दिल्नुनी मन्दिर रहेछ। मैले यदि सबै भन्दा नि फेरि मेरो राइडरले नि हेरिदियो भने हालटान जाकिन सकिन्छ क्या। यहाँभित्र चाहिँ के पाइँदो रहेछ, आगो बलेको देखिन्छ। मान्छेलाई जुन ठाउँमा जन्मियो त्यही ठाउँमा चाहिँ भौगोलिक हिसाबले जस्तो विगत भए नि जे भए पनि त्यो ठाउँमा चाहिँ साह्रै माया लाग्ने। रिखार आमासम्म भनेपछि हामी रिखारतिर आइपुग्या रहेछ भन्ने अनुमान लगाउन सकिन्छ। यो ठाउँलाई रिखार भन्दो रहेछ ल। ओहो my lord. अनि यहाँ छिर्छ त। ओ my God, यहाँ त झर्नुपर्छ होला, साह्रै हिलो रहेछ। यहाँ चाहिँ आलु के टन्न रहेछ, आलु ल आलु गोड्दै हुनुहुँदैछ। ओ झन्डै पल्ट्याएको यो। ओ my lord, जुत्ताको हालत यस्तो भइसकेको छ। अलि अप्ठ्यारो ठाउँमै चाहिँ हामी ठुल्ठुलो गाडीहरूको मा परिदियो क्या, चपटामा परिदियो। ए उहाँको त चप्पलै फुच्चियो क्या।
साथीभाइहरू यता आइपुगेँ। अलि एकछिन वरिपरि जाने के हो भने बाटो अप्ठ्यारो रहेछ। यता चाहिँ हिउँदो बाख्रा रैथाने पानी रहेछ क्या। यो पानीले गर्दाखेरि बाटो चाहिँ अलिकति ध्वस्त अवस्थामा रहेछ। यसरी चाहिँ यो सायद हाइड्रो पावरको होला पानी। ए कहाँ झन् अप्ठ्यारोमा रोकिराखिदिन्छ। माफ गर्नु होला है, माफ गर्नु होला, अलि अप्ठ्यारो बाटोमा पर्ने हो क्या ठुल्ठुलो गाडीहरूसम्म, त्यही भएर यस्तो चाहिँ भइसक्यो अरे। राउगङ्गा खोला, यही खोलामा चाहिँ करिब 4 देखि 5वटा हाइड्रो पावरहरू चाहिँ निर्माणाधीन अवस्थामा छन्, कम्प्लिट भएको छैन। सिउले चाहिँ त्यस्तै हो भने त सिउ गरिन्थ्यो नि हामीले, निकै धुलो खुवाउने छाँट देखायो तिमीले। यता पनि पुरै हाइड्रो पावरको होला असरहरू रहेछ। घ्यासीखर्क आइयो होइन, पानी देखिने स्क्रिनमा देखिने चाहिँ घ्यासीखर्क। ठुलो गाडी आएर रोकियो। तलको चाहिँ राउघाट खोला कालो भएर बगिरहेको छ। यही अप्ठ्यारो ठाउँमा चाहिँ फेरि धेरै ठुल्ठुलो गाडीहरूसम्म चाहिँ सँगै पर्दछ। किन यहाँ छिर्नु सकिन्न अब, सानो छ छिर्नु सकिन्न। यत्रो ठाउँमा छिर्नु खोजेर खोलामा गइयो भने त गइयो गइयो। यत्रो त खन्ने रहेछ नि। सरहरूलाई पनि देखाइदिनु पऱ्यो हाम्रो भ्लगमा। के पऱ्यो रहेछ ल। त्यहाँबाट जाने के हो र बाटो त लास्टै ध्वस्तै जस्तो देखियो। ओए ओह्रालो के
यति।
बाहिर त झन् बाटो ध्वस्त देखिन्छ। अनि यहाँ पसल रहेछ।
यहाँ बस्नु त सोध्नु अनि यहाँ पार्किङ गर्नु अहिले बाटोमा हेर्नु देखिने मान्छे।
यो यसो पछाडि लगिजाउनु, अहिले पछि तान्दा हुन्छ। यता चाहिँ बाटो बन्दै रहेछ। राउघाट खोला त यहीँ घरको छेउमा रहेछ त।
यही चाहिँ बाटोमा छ कि यस्तै जङ्गलमा राख्यो।
यो त स्कुल हो क्या लाग्यो मलाई यार।
मेरा साथीले
जुत्ताको हालत साथीभाइहरूको के भएको छ।
हाम्रो चप्पल चाहिँ
यो डाँडा पारी चाहिँ पातले खर्क छ। फाइनल्ली हामी चाहिँ नास्ता गर्दैछौँ क्या फेरि। यो पसलमा आएर, दिदीको पसलमा आएर हामीले चाहिँ
म आउँदाखेरि पहिला ऊ
नास्ता गर्नु लाग्यो। जडियाहरू अरू खाला भने उयो हट नास्ता त है खान्छ करे।
के खाला भन्ने बियर खाएको, के खाला भन्ने बियर खाएको।
निङ्गलाको पनि त यहीँ नजिक नजिक रहेछ र। पहिलातिर धेरै निङ्गलाको चाहिँ निङ्गलाबाट निर्मित आइटमहरू माथिबाट जान्थ्यो क्या।
अझै यहाँको पिक्चर के
आज
ग्यासको सिलिन्डरहरू